सबैजनालाई नमस्कार। छोटो समयमा धेरैभन्दा धेरै उत्पादन गर्न सकिने घाँसहरूको बारेमा जानकारी दिँदैछु। त्यति मात्र नभएर वर्षैभरि एकचोटि लगाइसकेपछि वर्षैभरि घाँसहरू उत्पादन हुने घाँसहरू कुन कुन महिनामा लाउने र कसरी लाउने भनेर पनि यसको बारेमा जानकारी दिँदैछु साथीहरू। सबैभन्दा पहिला सुरु मैले तपाईहरुलाई देखाएको छु मोरिङ्गा, जसलाई शीतल चिनी पनि भनेर भन्ने गरिन्छ। शीतल चिनी डबल आम्दानी हुन्छ। यसको कोसा पनि बेचेर हामीले तरकारी रूपमा प्रयोग गर्न सक्छौँ। यो लगाउनको लागि जेठ, असार र साउन महिना हजुरहरूले रोज्नुहोला। हाँगा पनि लगाउन सकिन्छ, बिउ पनि लगाउन सकिन्छ, मोरिङ्गा पनि घाँसको रूपमा प्रयोग पनि गर्न सकिन्छ है त साथीहरू। त्यसै गरी अर्को घाँस भनेर छ स्टाइलो घाँस भनेर भन्ने गरिन्छ। विशेष गरी घाँस विकास केन्द्रहरूमा पनि यसको यो बिउहरू पाउने गर्छ र यो छर्ने यानि कि लगाउने सिजन भनेको जेठ र असार, र यो चाहिँ वर्षभरि नै यसबाट चाहिँ हामीले उत्पादन लिन सक्छौँ साथीहरू। र बिउको लागि हजुरहरूले त्यसैलाई नै राख्न सक्नुहुन्छ। र अझै अर्को के छ भन्दाखेरि सेठेरिया भनेर, सुम्बा सेठेरिया भनेर भन्ने गरिन्छ। यो घाँस पनि विशेष गरी अब लगाउने भनेको ठ्याक्कै यो जुन चाहिँ जेठ र असार महिनामा चाहिँ यसलाई छर्ने गरिन्छ र छरिसकेपछि यो भदौ, असोज र कार्तिक महिनासम्म चाहिँ हामीले यसबाट चाहिँ उत्पादन लिन सक्छौँ। र अर्को घाँस छ मुलाटो भनेर। मुलाटो घाँस वर्षभरि उत्पादन हुने, वर्षभरि हुने घाँस हो र यो घाँस लगाउनको लागि विशेष गरी किसानहरूले फागुन, चैत र वैशाख महिना हजुरहरूले रोज्नुभयो भने धेरै राम्रो। यो घाँस वर्षभरि नै उत्पादन लिन सकिन्छ साथीहरू। र त्यसै गरी अर्को छ कोदो घाँस भनेर पनि भन्ने गरिन्छ, पासपालम भनेर पनि भन्ने गरिन्छ। पासपालम घाँस पनि वर्षभरि नै हामीले यसबाट चाहिँ उत्पादन लिन सक्छौँ र यो लगाउने यानि कि छर्ने भनेको वैशाख, जेठ, असार, साउन महिनामा हजुरहरूले चाहिँ छर्न सक्नुहुन्छ र विशेष गरी अलि उच्च जमिनमा चाहिँ सबै घाँस लगाउनु होला। र त्यसै गरी अब लगाउने जुनेलो घाँस, जुनेलो घाँस विशेष गरी फागुन, चैत र वैशाख महिनामा लगाउने गरिन्छ र त्यसरी लगाइसकेको घाँस हामीले जेठ, असार र साउन महिनामा चाहिँ उत्पादन लिन सक्छौँ र यो लगाउँदा पनि उच्च जमिनमा लगाउनु होला। र त्यसै गरी अर्को घाँस छ टियोसेन्टी घाँस भनेर भन्ने गरिन्छ। यो पनि हाम्रो ठ्याक्कै जुनेलो चरी घाँस जस्तै क्रसमा हुने गर्छ र यो लगाउने भनेको ठ्याक्कै हजुरहरूको फागुन, चैत र वैशाख महिनामा र यसको उत्पादन भनेको जेठ, असार र साउन महिनामा लिन सकिन्छ। र यो सबै घाँसहरू अलिकति उच्च जमिनमा लगाउनु भयो भने पानीबाट समस्या हुँदैन है त।